शिवलिङ्ग भनेको ध्यान लिङ्ग हो। शिवलिङ्ग भनेको ज्ञान लिङ्ग हो। शिवलिङ्ग भनेको ज्ञान लिङ्ग हो, ध्यान लिङ्ग हो। शिव योगा हो। शिवलिङ्ग भनेको शिव योगा हो। ओम पानीको भोमरी जस्तै भोमरी मारेको हुन्छ। वायुको हावाको भोमरी जस्तै भोमरी परेको हुन्छ। आकार शिवलिङ्गको हुन्छ। ध्यानमा बसेको बेला, पद्म आसनमा ध्यानमा बसेको बेला शरीर पनि हेर शिवलिङ्ग आकार बनेको हुन्छ। शिवलिङ्ग आकार बनेको हुन्छ। शिवलिङ्ग भनेको जगत हो। शिवलिङ्ग भनेको धरती हो। शिवलिङ्ग भनेको ब्रह्माण्ड हो। शिवलिङ्ग भनेको ज्योति हो। शिवलिङ्ग भनेको प्रकाश हो। घन्टी किन झुन्डाइन्छ मन्दिरमा? त्यसको अर्थ शिवलिङ्ग शरीरमै छ, आत्मैमा छ, मनमैमा छ भने बाहिर किन राखिन्छ? यसको अर्थ ओम हर हर महादेव, हर हर महादेव। यसको अर्थ पाउनलाई ध्यान योग ज्ञान चाहिन्छ। शिव नमो शिवाय।